उहाँ हुनुहुन्छ भक्तबहादुर परियार, सुन्दरहरैंचा 7, मोरङ निवासी। उहाँ चर्चित खेलाडी हुनुहुन्छ, गोलकिपर हुनुहुन्छ। अन्डर 16मा उहाँ भुटानसम्म पुगेर खेल्नुभएको छ भने अहिले अन्डर 17को तयारी गरिरहेका हुनुहुन्छ र यही सेप्टेम्बर 18देखि भुटानमा नै उहाँको खेल तालिका रहेको छ। सेप्टेम्बर 18देखि 20सम्म। त्यसको लागि अहिले उहाँ बन्द प्रशिक्षणको क्रममा काठमाडौँमा हुनुहुन्छ। उहाँको बारेमा उहाँको आमा र दिदीले यसरी जानकारी दिनुभयो।
नमस्कार, मेरो नाम विष्णुमाया परियार हो। सुन्दरहरैंचा 7मा बस्छु, पुष्पाञ्जली चोक। यस मेरो छोरा किपर भएर यहाँ सानोबाट ठुलोमा पुगिरहेको छ। जे होस् खेलेर ठाउँ ठाउँमा चिनेर पनि आउँदैछ र चिन्नु पनि परोस्, अझै ठुलै ठाउँमा पुगोस् भन्ने म आशा लिइरहेको छु।
कस्तो थियो सानोदेखि चाहिँ, कहिलेदेखि खेलेको फुटबल चाहिँ?
सानोदेखि लगभग 8 क्लासदेखि सुरु भएको। खेल्न त सानैदेखि खेल्दै जाँदै खेल्दै खेल्दै त्यत्तिकै पनि खेल्थ्यो, आउँथ्यो जान्थ्यो र खेल्दै खेल्दै यहाँबाट काठमाडौँ पुग्यो। काठमाडौँ ठाउँ ठाउँमा पुग्दैछ, अझै पनि ठुलै ठाउँमा पुगोस् भन्ने आश लिइरहेको छु। अब 18 तारिकमा भुटान जाँदैछ, खेलेर जितेर आओस्, म त्यही आश लागेको छ। अझै पनि अब दिल्ली जान्छ, उहाँ पुगेर आएर दिल्ली जान्छु भन्दैछ। दिल्ली पुगेर पनि फेरि कतार पनि हुन्छ होला मम्मी भन्दै थियो। अब पुगेर आओस्, अब अझै अझै ठुलो ठाउँमा पुगोस् भन्ने आश गरिरहेको छु। हवस्, नमस्कार।
नमस्कार, मेरो नाम बिन्ता परियार। म चाहिँ सुन्दरहरैंचा 7 गोडुवामा बस्छु। म चाहिँ भक्त बहादुर परियारको दिदी। मेरो भाइ चाहिँ सानै उमेरदेखि धेरै दुःख गर्दै होइन, बिहान स्कुल जाने अन्त पछाडि बेलुका आउने, एउटा जुत्ताहरू बोकेर होइन खेल्न गइराख्ने, धेरै दुःख गरेको छ। एउटा बल बोकेर घरको भित्तामा आफै हान्दै आफै पक्रिँदै पनि गर्दै थियो मेरो भाइ। सानैदेखि धेरै दुःख गर्दै अहिले पुलिस क्लबमा सिलेक्ट भएर त्यहाँनिर गेम खेल्दै खेल्दै गरेर 16मा पनि पर्यो राष्ट्रिय टिमको। अनि 16 परिसकेपछि इन्डियामा बेङ्गलोरमा किक स्टारबाट फ्रीसिपहरू पनि पाएको थियो मेरो भाइले। अनि अहिले चाहिँ फेरि अन्डर 17 राष्ट्रिय खेलाडीमा छनौट भएर फेरि 18 तारिकमा भुटान जाँदैछन्। त्यहाँको गेमहरू पनि हाम्रो यस नेसनल अन्डर 17को सफल होस् भन्दै हाम्रो सम्पूर्ण टोलवासी निवासी र घरको तर्फबाट मेरो भाइलाई धेरै आशीर्वाद छ।
फुटबल खेल्न जान परिवारबाट कतिको सहयोग गर्ने गर्नुभएको थियो होइन? अब हाम्रो त काम गर्ने चलन छ, काम गर्न दिनुपर्छ, यो किन खेल्ने भन्ने पनि हुन्छ नि।
परिवारबाट त अलिअलि कराइहालिन्थ्यो। अब गेम खेल्न जाँदाखेरि कहिले यतापट्टि पिल्छाएर आउँथ्यो, घुँडामा त त्यसको चोट नभएको ठाउँै छैन।
पढाइ छोड्छ,
अनि अलिक घरमा चाहिँ गाली नै गरिन्थ्यौँ अलिअलि, नजानु नखेल्नु भन्थ्यौँ। अनि फ्युचर छैन पढ्नु भनेर चाहिँ कराइरहेको थियौँ हामीले।
अहिले कस्तो लाग्छ
अहिले राम्रो लाग्छ नि यसरी खेल्दै खेल्दै, पढाइ पनि राम्रो छ, पढ्दै पनि छ, होस्टेल बसेर गेम खेल्दैछ, नाम कमाउँदैछ।
पढाइमा पनि ठिकै छ।
सबैले बाटोमा हिँड्दाखेरि पनि भक्तको दिदी, भक्तको बुवा, भक्तको आमा भनेर चिनिएको छौँ हामी।
अहिले चाहिँ कहाँ पढ्दै, स्कुलले कस्तो सहयोग गरेको छ?
अहिले सुषमा गोदावरी कलेजमा पढ्दैछ 11मा। स्कुलले चाहिँ फ्रीसिप गरिदिनु भएको छ, स्कुललाई धेरै धेरै धन्यवाद छ। राम्रै छ, स्कुलबाट सहयोग छ धेरै नै।
तपाईँलाई? स्थानीय तह वडा नगरपालिकाबाट जस्तै खेल्न बाहिर जानलाई आर्थिक समस्या हुनसक्छ, त्यसमा कसरी उसले लिइरहेको छ?
अनि
हजुर, आर्थिक समस्यामा चाहिँ हामीलाई नगरपालिका, यस हाम्रो विराट चोकमा रहेको नगरपालिकाले चाहिँ सहयोग गर्नुभएको छ।
खर्च